4-5 दिनपछि त त्यो लास जलाउने दबाबै दबाबमा अनि नजलाइ नहुने भयो। लास जलाउने बेला पनि उहाँहरूले प्रशासनभित्रबाट दबाबै आयो, तपाईँले लास बुझ्नै पर्छ, नबुझेपछि हामी भोलिदेखि कर्फ्यू लगाउँछौँ र यसमा कर्फ्यू लगाएपछि कतिजना मर्छन् र यी मरेका जम्मै छन्, त्यो हामीहरूले जिम्मा लिँदैन, सरकारले पनि लिँदैन, तपाईँहरूले नै लिनुपर्छ, के सक्नुहुने हो यस्तो गर्न, जिम्मा लिनु भनेर प्रशासनले दबाब लिए। हामीहरू छोरी त्यसरी बितेको पीडामा हामीलाई त्यो होसै थिएन त्यही बेला। अनि दबाबै दबाब आया हुनाले बाध्य भएर उहाँहरूले तपाईँले बुझ्नै पर्छ भने हुनाले जबरजस्ती बुझियो। त्यो तपाईँहरूको आन्दोलनले गर्दा हामीलाई डिस्टर्ब भइरहेको छ, तपाईँले लास नबुझुन्जेल हामी खोज्दै खोज्न सक्दैनौँ भनेर भनेको थियो। बाध्यताले त्यो सबैतिरबाट दबाब आयो, त्यही हुनाले बाध्य भएर अब एक त छोरी मरी, त्यसमाथि पनि तपाईँहरूलाई किडा पार्न कस्तो राम्रो लागेको छ, हामी यति भन्दैछौँ अझ पनि नमान्ने भनेर दबाब आयो। त्यो भयो भन्नु आजसम्म यो पीडा कहिले भया पनि थिएन, कसैको यस्तो पीडा मैले नजिकमा देखा पनि थिएन र मेरो जस्तो पीडा कसैलाई नहोस्, कसैलाई आमाहरूलाई, कसैलाई र कसैको छोरीलाई पनि नहोस् भन्न चाहन्छु म। कस्तो भयो सोच्नै नसकिने भयो।